संस्कृत शिक्षा र आधुनिक शिक्षामा फरक के छ भन्नेहरुका लागि यो प्रसङ्ग सुन्नुहोस्। एकपटक एकजना गुरुले दुईटा शिष्यलाई सँगै पढाउनु भएको थियो र त्यसमध्ये एउटा शिष्यको सपना थियो भविष्यमा ठूलो मान्छे बन्ने, जस्तै डाक्टर, पाइलट, र अर्को शिष्यको सपना थियो भविष्यमा संस्कृत पढेर शास्त्रको रक्षा गर्ने। र बिस्तारै उनीहरू आफ्नो उद्देश्य पूरा गर्नका लागि एउटा विद्यार्थी सहर पस्यो भने अर्को विद्यार्थी गुरुकुल पस्यो र बिस्तारै उनीहरूको धेरै वर्षपछि भेट हुन्छ र गुरुजी पनि सँगै भेट हुनुहुन्छ। त्यसै क्रममा एउटा विद्यार्थी डाक्टर बनिसकेको थियो भने अर्को विद्यार्थी संस्कृतमा एकदमै धुरन्धर विद्वान भइसकेको थियो र डाक्टर बनिसकेको विद्यार्थीले त्यो गुरुलाई देखाउँदै भन्यो, ओहो हजुर अझै पनि पढाउँदै हुनुहुन्छ, उति बेला हामीलाई सानोमा पढाउने तपाईँ नै होइन र भन्यो। र संस्कृत पढेको विद्यार्थीले भन्यो, गुरुजी नमस्कार, हेर्नुहोस् त तपाईँले गर्दा नै आज म यस्तो भएको छु, तपाईँले दिएको ज्ञान एकदमै अपार छ, तपाईँ धन्य हुनुहुन्छ गुरुजी। यसबाट के बुझिन्छ भने विद्या ददाति विनय, अर्थात् विद्याले विनय दिनुपर्छ। त्यो विद्या के काम जुन विद्यामा विनय नै छैन। त्यसकारण पनि आजैबाट त्याग दिनुहोस् जुन विद्यामा विनय छैन र जसले तपाईँको जीवन पनि परिवर्तन गराउन सक्दैन। यति नै फरक छ संस्कृत शिक्षा र आधुनिक शिक्षामा। धन्यवाद।